छ फुटबल होइन, सेतो छ चन्द्रमा होइन, रसिलो छ आँख होइन, भन्नुहोस् यो के हो?
रसभरी।
रसभरी।
एकदमै सही एन्सर दिनुभयो। कसले दिनुभयो? मैले नाम राम्रो देखिनँ, दीपकजीको जस्तो देखेँ, अरू कसले भन्नुभएको थियो है। धन्यवाद, धेरै धेरै धन्यवाद हजुरहरूलाई। र दोस्रो क्वेसन मेरो छ, तीन भाइको एकै पगरी के हो?
ओदाम।
धन्यवाद, यो पनि मिलाउनु भयो। र अर्को एउटा क्वेसन भन्न गइरहेकी छु, यो चाहिँ गाउँखाने कथा होइन। नेपालको प्रामाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ?
गौरीशङ्कर।
माउन्ट कैलाश।
हजुर, गौरी शङ्कर कसले भन्नुभयो? धेरै धेरै धन्यवाद, सही एन्सर हो गौरी शङ्कर। र अर्को क्वेसन भन्न गइरहेकी छु म, नेपाललाई कहिले 14 अञ्चल र 75 जिल्लामा विभाजन गरिएको थियो? सम्बत र गते पनि भनिदिनु होला, महिना गते पनि भनिदिनु होला यदि साथीहरूलाई आउँछ भने। नेपाललाई कहिले 14 अञ्चल र 75 जिल्लामा विभाजन गरिएको थियो?
पास।
हजुर, यसको एन्सर म भन्न गइरहेकी छु 2018 साल वैशाख 1 गते। र अर्को एउटा गाउँखाने कथा छ, सुनको खोलमा चाँदीको मुडो। सुनको खोलमा चाँदीको मुडो।
दाँतमा सुन हालेको, दाँतमा सुन हालेको।
नै मैले सकेकै छुइनँ साथीहरू क्वेसन भनेर, कथा नै मैले भनिसकेको छुइनँ, सुन्नु होला राम्रोसँग। सुनको खोलमा चाँदीको मुडो, कपाकप खाँदा साह्रै मिठो, भन्नुहोस् यो के हो?
केरा।
केरा।
केरा केरा।
एकदमै सही एन्सर दिनुभयो, धन्यवाद। र अर्को क्वेसन गाउँखाने कथा नै भन्न गइरहेकी छु। एक खुट्टे खसीको तीन धार्नी बोसो, भुटेको बोसोले हाम्रो जिउ
काउली काउली सिस काउली।
भन्नुहोस् के हो?
काउली काउली काउली।
एकदमै सही एन्सर दिनुभयो, धन्यवाद। र अर्को पनि गाउँ खाने कथा भन्दैछु है साथीहरू, आज मैले गाउँ खाने नखाने रहेछु, सधैँ त खान्थेँ, आज फेल भएँ। अर्को क्वेसन म भन्न गइरहेकी छु, फाल भने फाल नत्र झुन्डिएर मर्छु, भन्नुहोस् यो के हो?
सिगान।
छि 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 छि। धन्यवाद साथीहरू। अर्को पनि गाउँ खाने कथा भन्दैछु म, दाजुभाइका तेर्सा करङ भन्नुहोस् यो के हो? दाजुभाइका तेर्सा करङ भन्नुहोस् यो के हो? गाउँ खाने कथा है अब यो चाहिँ गाउँ खान्छु कि क्या हो?
यो त्यो घरको छानुको भाटा भाटा।
औँला औँला।
भर्याङ भर्याङ
घर भर्याङ भाटा हुन सक्छ, भाटा।
भर्याङ।
ए धन्यवाद है भीमा, पनि गाउँ खोसिदिनु भयो, यो पनि खान पाइन। हजुर धन्यवाद साथीहरू, आजका मेरा क्वेसन एन्सरहरू गाउँ खाने कथाहरू यही समाप्त भएको जानकारी गराउँदै म हजुरहरूबाट ओझेल हुन चाहन्छु। धन्यवाद, शुभरात्रि।
धन्यवाद कोपिलाजी, हजुरले पनि धेरै राम्रा राम्रा गाउँखाने कथाहरू लिएर आउनुभएको थियो। आजको सोमबार चाहिँ सधैँको सोमबार पनि यस्तै राम्रा राम्रा प्रश्नहरू लिएर आउनु नै हुनेछ भन्दै हजुरलाई पनि धेरै धेरै धन्यवाद दिँदै हजुरहरूको प्रतिभालाई देश तथा विदेशमा पुर्याउन मद्दत पुर्याउने एउटै मात्र चौतारी हो हाम्रो नमस्ते नेपाल साझा चौतारी। साथीहरू यहाँ आएर मनोरञ्जन लिउँ दिउँ र सिकौँ सिकाउँ। साथीहरू अहिले हामी छौँ नमस्ते नेपाल साझा चौतारीमा। हाम्रो लाइभ प्रसारण भइरहेको छ www.radioprayasblogspot.com भने हाम्रो रेकर्डर कार्यक्रम नेपालको समय 5:15 सुन्नु नै हुनेछ भन्दै साथीहरू तयारी भइसकेर आउनुभएको छ, उहाँहरूलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ शान्ति खनालजी। नमस्कार शान्तिजी।
हजुर नमस्कार नमस्कार।
स्वागत छ हजुरलाई नमस्ते नेपाल साझा चौतारीमा। हजुरको छोटो परिचयका साथ हजुर अघि बढ्न सक्नुहुनेछ। अबको आवाज छ रेडियो प्रयासमा हजुरको साथी अघि बढ्न सक्नुहुनेछ। धन्यवाद।
हजुर धन्यवाद। म शान्ति खनाल, मेरो घर चितवन, हाल इजरायलको किराँत स्मरणामा काम गर्दैछु। नमस्कार। सर्वप्रथम त सबै साथीहरूलाई म शान्ति खनालको तर्फबाट मसँग चार पाँचवटा प्रश्नहरू छ, अब साथीहरूले भन्नुहोला, म सोध्न गइरहेको छु। पहिलो प्रश्न छ, झुटो कुरा समात्ने मेसिनको नाम के हो?
पोलिग्राम।
साथीहरू हजुर फेरि भन्नु त।
पोलिग्राम।
हजुर ठिक, राइट हो। दोस्रो प्रश्न छ मेरो, कुन ग्रहलाई बिहानको तारा भनिन्छ?
शुक्र।
शुक्र।
हजुर होइन, फेरि भन्छु प्रश्न एकपटक, कुन ग्रहलाई बिहानको तारा भनिन्छ?
बुध।
हजुर बुध ग्रह हो,
चन्द्र ग्रह।
बुध ग्रह, बुध ग्रह।
कसले भन्नुभयो विकासजीले? बुध ग्रह हो। मेरो तेस्रो प्रश्न छ, विश्वको कुन देशको सिमाना धेरै देशसँग जोडिएको छ?
चीन, चाइना।
हजुर चाइना नै हो, कसले भन्नुभयो? ठिक हो। अर्को प्रश्न छ, एक मिनट पानीमा पौडेपछि कति क्यालोरी शक्ति खर्च हुन्छ?
18%।
हजुर होइन। प्रश्न फेरि एकपटक भन्छु, एक मिनट पानीमा पौडेपछि कति क्यालोरी शक्ति खर्च हुन्छ?
14 क्यालोरी।
हजुर होइन।
8 क्यालोरी।
होइन, म प्रश्न फेरि एकपटक भन्छु, एक मिनट पानीमा पौडेपछि कति क्यालोरी खर्च हुन्छ, कति प्रतिशत?
पास।
10%।
होइन साथीहरू, यसको आन्सर हो 11%। मेरो अन्तिम प्रश्न छ, त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भएको थियो? विक्रम सम्वतमा भन्नुहोला। हजुर
2043।
हजुर होइन। प्रश्न फेरि एकपटक भन्छु, त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भएको थियो? समय धेरै नलिम साथीहरू, प्रश्न म फेरि एकपटक भन्छु, त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भएको थियो?
पास।
यसको सही आन्सर हो 2012 साल चैत 18 गते। हस् त साथीहरू, मसँग यति नै पाँचवटा क्वेसन मात्रै हुन्। सबैजनालाई गुड नाइट भन्दै बिदा हुन चाहन्छु। Bye bye.
हजुर, धेरै धेरै धन्यवाद शान्ति खनालजी। उहाँले पनि निकै ज्ञानमूलक क्वेसनहरू राखेर गइसक्नु भएको छ। हामी माझबाट बिदा भइसक्नु भएको छ र साथीहरू हामीसँग अब समय पनि धेरै छैन, त्यसो हुँदा म समयलाई मध्यनजर राख्दै अगाडि बढिरहेको छु र हामीसँग धेरै साथीहरू हुनुहुन्छ। यहाँ मैले नयाँ साथी देखिरहेको छु, सन्देश सञ्जालजी। सन्देशजी नमस्कार। हेलो, हजुर नमस्कार सन्देशजी।
नमस्कार दिदी।
हजुर नयाँ, हजुर नमस्कार, हजुर नयाँ हुनुहुन्छ?
हेलो, नमस्कार दिदी। हजुर दिदी, म नयाँ हो।
हजुर कहाँबाट पाउनुभयो हाम्रो नमस्ते नेपालको आइडी?
हेलो।
हजुर हजुर सन्देशजी,
हजुर, मैले यहीँ साथीहरूको मार्फतबाट दिदी।
हजुर साथीहरूको मार्फतबाट पाउनुभयो र हाम्रो यस नमस्ते नेपालमा आइपुग्नुभयो। साथ मित्र हजुरलाई धेरै धेरै धन्यवाद अनि स्वागत पनि गर्दछौँ हामी यस नमस्ते नेपाल युनिट परिवार। र सन्देशजी हजुरसँग कुनै क्वेसनहरू छ त आजको सामान्य ज्ञान?
हजुर दिदी, हजुर दिदी, मेरो छोटो परिचय दिन्छु।
हजुर परिचयको साथमा अगाडि बढ्नुहोला।
हाल म साउदी अरब जेद्दा, हाल म अहिले साउदी अरबको जिद्दाबाट बोलिरहेको छु र मेरो नेपालको घर नगरकोट हो र मेरा साथीहरू सबैलाई नमस्कार छ। र मेरो पहिलो प्रश्न भन्न जाँदैछु, के को कमीले रगत बढी बग्छ?
हेमोग्लोबिनको कमीले।
Vitamin C.
Haemoglobin.
Hello,
Haemoglobin.
Vitamin C.
मिलेन मिलेन मिलेन, फेरि पनि ट्राई गरौँ साथी हो। हेलो, के को कमीले रगत बढी बग्छ?
पास।
सेतो रक्तकोषको कमीले।
भिटामिन के। भिटामिन के साथी हो, मिल्दैन। भिटामिन के। कुन जनावरको शरीरमा पसिना आउँदैन?
कुकुर।
हेलो
कुकुरको शरीरमा।
कुकुर।
हेलो, कुन जनावरको शरीरमा पसिना आउँदैन साथी हो?
कुकुरको।
सही उत्तर आयो, कुकुर हो, सही उत्तर हो। कुकुरको शरीरमा सही हो, मिलो। अनि अर्को प्रश्न छ, कृषि विकास बैङ्कको स्थापना कहिले भएको थियो? हेलो,
2023 सालमा, विक्रम सम्वत 2023।
कृषि विकास मिलेन, ट्राई गरौँ साथी हो।
2023 सालमा।
मिलेन, म आफै नजिक नजिक त गएको हो साथी हो, ट्राई गर्ने कि भन्ने? मिलेन साथी हो, म आफै भन्छु।
2013।
विक्रम सम्वत 2024 साल माघ 10 गते। मिलेन साथी हो, 2024 साल माघ 10 गते कृषि विकास बैङ्कको स्थापना भएको। अनि मेरो प्रश्न अर्को छ, लम्बाइ कति छ?
सरी, प्रश्न एकचोटि फेरि,
हेलो,
प्रश्न एकचोटि फेरि।
नेपालको पूर्व पश्चिमको लम्बाइ, नेपालको पूर्व पश्चिमको लम्बाइ कति छ?
1028
नेपालको पूर्व पश्चिमको लम्बाइ कति छ?
1028,
1028।
किलोमिटरमा भन्नुहोस्।
1028 किलोमिटर
1028 किलोमिटर।
मिलेन साथी हो, मिलेन साथी हो, फेरि ट्राई गरौँ।
1084 किलोमिटर।
1030।
पास।
मिलेन साथी हो, 885 किलोमिटर। मिलेन साथी हो, म आफै भन्न
पूर्व पश्चिमको होइन,
1028 नै हो यसको सही उत्तर।
गइरहेछु, 885 किलोमिटर।
होइन सही होइन, यसको सही उत्तर 1028 हो सर।
28।
पूर्व पश्चिम हो साथी।
हजुर, पूर्व पश्चिम महेन्द्र राजमार्गको।
हेलो,
हेलो हजुर, यो
हजुर हजुर, सन्देशजी अगाडि बढ्नुहोला।
नेपालको पूर्व पश्चिमको लम्बाइ।
त्यसरी त।
यसको सही उत्तर 1028 किलोमिटर हो।
ल साथी हो, यो गल्ती नै हुनसक्छ, सरी छ त्यसको लागि। मेलम्चीबाट दैनिक कति लिटर पानी काठमाडौँ भित्राउन सकिन्छ? र साथी हो, यस गल्ती मैले त्यस्तो अहिले भेटाएँ र मैले पढेको थिएँ र मैले भन्न खोजेँ यो के हो होइन साथी हो, यसको पछि
होइन, ठिक छ, ठिक छ। एकचोटि हजुरले हेरि हेर्नु होला होइन, न त हामी पनि गल्ती हुन।
हेरौँला म दोस्रो। अब मेरो अर्को पाँचौँ प्रश्न छ, मेलम्चीबाट दैनिक कति पानी मेलम्चीबाट। ओके सर, ओके, यसमा कुनै ठुलो कुरो होइन। अर्को प्रश्न छ मेरो, मेलम्चीबाट दैनिक कति लिटर पानी काठमाडौँमा भित्राउने योजना छ?
3 लाख लिटर।
3 लाख लिटर।
हेलो,
3 लाख लिटर हजुर, 3 लाख लिटर।
3 लाख लिटर।
दैनिक साथी हो, मेलम्चीबाट मिलेन साथी,
Pass, pass, pass.
10,000।
मेलम्चीबाट दैनिक कति लिटर पानी? 7 करोड लिटर प्रतिदिन। अनि मेरो अर्को प्रश्न छ 6 नम्बरको। अब कहिल्यै पनि पात नझर्ने वनस्पतिको नाम के हो?
खजुर। खजुर।
खजुर अघि भर्खर भनेको
खजुर।
यो गल्फ कन्ट्रीमा पाइने खजुर।
हेलो।
खजुर।
हजुर।
खजुर डेट।
हजुर।
हजुर सर, आयो सर। अब मेरो अर्को प्रश्न छ। हेलो, 2065 सालको जनआन्दोलनको नायक भने 2046 सालको जनआन्दोलनको कमान्डर भनेर कुन राजनेतालाई चिनिन्छ?
गणेशमान सिंह।
गणेशमान सिंह।
हेलो।
गणेशमान सिंह।
हजुर हजुर, गणेशमान सिंह।
ओके सर, सही उत्तर आयो। मेरो अर्को अब लास्ट। ओके सर, सर अब अर्को मेरो प्रश्न छ, देख्नेले लाउन पाउँदैन, लाउनेले देख्न पाउँदैन, त्यो चिज के हो सर?
कात्रो।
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 कात्रो। कात्रो।
सही सर। ओके सर, मेरो प्रश्नहरूको सके यति नै हो।
हजुर, धेरै धेरै धन्यवाद सन्देशजी। आज हजुर पहिलो दिन आएर पनि यसरी आफ्नो प्रस्तुतिहरू क्वेसन एन्सर राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म लगायत नमस्ते नेपाल टिम हजुरलाई धन्यवाद साथै स्वागत पनि गर्न चाहन्छ र अब आउँदा दिनहरूमा नै यसरी नै उपस्थित भइदिनु होला भन्दै फेरि म हाम्रो समय निकै अगाडि गइसकेको छ र म फटाफट साथीहरूलाई नै बोलाउनतिर गइरहेको छु। बोलाउन चाहन्छु दीपकजीलाई। हेरौँ कहाँबाट बोल्दै हुनुहुन्छ। हेलो दीपकजी, नमस्कार।
हजुर नमस्कार सरोजी।
हजुर दीपकजी, आफ्नो छोटो परिचयको साथमा अगाडि बढ्नुहोला भन्न चाहन्छु, अगाडि बढ्नुहोला।
हजुर अवश्य पनि नमस्कार, नमस्कार अनि फेरि पनि नमस्कार। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी परिवार अनि सहभागी साथीहरू र रेडियो प्रयास सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूमा म दीपक शर्मा बजगाईको नमस्कार। अहिले बोलिरहेको छु खाडी मुलुकको युएई दुबईबाट बोलिरहेको छु भने मेरो नेपाल घर बारा जिल्लाको निजगढमा हो। र आज सोमबारको बसाइमा धेरै साथीहरूले सोध्नु भएको क्वेसनबाट केही ज्ञानहरू पाइरहेका छौँ र ज्ञान लिने र दिने कार्यक्रमको अन्तिम चरणमा सहभागी भएको छु। मलाई समय दिनुभएको छ, धेरै धेरै धन्यवाद दिँदै म केही छोटो क्वेसनहरू सोध्न गइरहेको छु। जम्मा जम्मी 6वटा क्वेसनहरू सोध्छु र तपाईँहरूले 4वटा मिलाउनु भयो भने पास हुनुहुनेछ र जति सक्दो छिटो कोही एन्सर दिनुहोला। छोटो क्वेसन छ र एन्सर पनि छोटै छ है त सरोजी। र सम्पूर्ण साथीहरूले क्वेसन सोद्धाखेरि म्युटमा बस्नुहोला र एन्सर आउँछ भने मात्र म्युट ओपन गर्नुहोला। पहिलो क्वेसन रहेको छ, 6 महिना जीव र 6 महिना वनस्पतिको रूपमा रहने सजीव वस्तु के हो?
यार्चागुम्बा।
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 हजुर अवश्य पनि धेरै साथीहरूले राइट एन्सर मिलाउनु भएको छ, सम्पूर्णलाई धेरै धन्यवाद। र क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 मा रहेको छ, आजको डेट भन्नुपर्ने हुनेछ हजुरहरूले। आजको इस्वी सन् 2013 डिसेम्बर 30 मन्डे हो भने नेपालको समयलाई आधारित गरेर भनेको छु मैले। हुन त अरू मुलुकहरूमा अहिले 31 तारिक पनि भइसकेको छ र दुबईमा पनि अहिले 31 तारिक भइसकेको छ र नेपालको भनिरहेको छु मैले सन् 2013 डिसेम्बर 30 मन्डे हो भने नेपाली तिथि विक्रम सम्वतमा आजको मिति भन्नुहोस् र तिथिसहित भन्नुपर्नेछ।
2070 पुस 16 गते
के थाहा भएन, तर 2070 साल 9 महिना 16 गते।
चतुर्दशी।
हजुर मैले डिसेम्बर 30लाई भनिरहेको छु, अहिले 31 भइसकेको छ होइन।
त्रयोदशी तिथि त्रयोदशी।
2070 पुस 15 गते त्रयोदशी तिथि।
त्रयोदशी।
30लाई नै गर्दाखेरि पनि आज 16 भइसक्यो।
हजुर अवश्य पनि हिमालजीले सही एन्सर मिलाउनु भएको छ र अलिकति के कन्फ्युजिङ पनि भएको होला किनकि अहिले डिसेम्बर 31 भइसकेको छ कतिपय देशहरूमा। र यसको सही एन्सर हो 2070 साल पौष 15 गते सोमबार कृष्ण पक्षको त्रयोदशी तिथि। र मिलाउनु हुने साथीहरूलाई धन्यवाद र कोसिस गर्नेहरूलाई पनि धेरै धन्यवाद। र अब अर्को क्वेसनतिर गएँ म। अर्को क्वेसन, नेपालमा जय नेपाल भन्ने शब्द सबैभन्दा पहिले कसले निकालेका हुन्?
शुक्र शास्त्री।
धेरै धन्यवाद विकास घिमिरेजी, उहाँ नै पहिलो एन्सर मिलाउने एन्सर दाता हुनुभयो।
सायद अरू धेरै साथीहरूले पनि मिलाउनुहुन्थ्यो होला। सबभन्दा धेरै हजुरलाई धन्यवाद। र त्यसपछि अर्को, हामी इन्टरनेट चलाउँछौँ। इन्टरनेट चलाउँदाखेरि कुनै पनि वेबसाइट अन गर्दाखेरि, ओपन गर्दाखेरि WWW थिच्छौँ। यो तिनवटा डब्लुको फुल फर्म के हो?
World wide web.
World wide web.
हजुर, धेरै धन्यवाद रोशन छेत्रीजी र निशान अधिकारीज्यूलाई पनि र अन्य साथीहरूलाई पनि धेरै धन्यवाद। र अर्को क्वेसन, अन्तर्राष्ट्रिय लोकतन्त्र दिवस कहिले मनाइन्छ, कहिले पर्छ?
December 13।
Question फेरि एकचोटि, अन्तर्राष्ट्रिय लोकतन्त्र दिवस कहिले पर्दछ?
सेप्टेम्बर 13।
वैशाख 18।
केही नजिक नजिक पुग्नु भयो साथी, तर अलिकति करेक्ट चाहिँ भएको छैन है।
अगस्त 13।
हजुर, अहिले त एक महिनै पर पुग्नु भयो र यसको सही एन्सर म आफै भन्न गइरहेको छु। रोशन छेत्रीजी केही नजिक पुग्नु भएको थियो। यसको सही एन्सर हो सेप्टेम्बर 15। मैले क्वेसन गरेको थिएँ अन्तर्राष्ट्रिय लोकतन्त्र दिवस कहिले पर्दछ भनेर र यसको एन्सर हो सेप्टेम्बर 15। अब अर्को क्वेसन, सार्कको 11औं महासचिव को हुन्? क्वेसन फेरि एकचोटि, सार्कको 11औं महासचिव को हुन्?
पास।
सार्कको 11औं महासचिव को हुन् भनेर मैले क्वेसन गरेको थिएँ।
अहमद सालिम, अहमद सालिम, अहमद
हजुर, अवश्य पनि अच्युतजीले मिलाउनु भएको छ, अच्युत श्रेष्ठजीले।
सालिम, मालदिप्सका अहमद सालिम।
हजुर, यसको सही एन्सर हो अहमद सलिम। अच्युतजीले सही एन्सर मिलाउनु भएको छ, यसको लागि हजुरलाई धेरै धन्यवाद दिँदै म अर्को क्वेसनतर्फ गइरहेको छु। अर्को क्वेसन छ, विश्वको सबभन्दा अग्लो शिवजीको मूर्ति कुन ठाउँमा रहेको छ र यसको उचाइ कति छ?
साँगामा।
नेपालको साँगामा हो।
हजुर, साँगामा हो, साँगा काभ्रे जिल्लाको साँगामा। उचाइ पनि भन्नुपर्नेछ।
मूर्तिको उचाइ भन्नुपर्ने
हजुर,
लगभग 10 फिट होला हौ त्यो त।
उचाइ 16 फिट।
यो त धेरै नै कम्ती भयो विकासजी र अर्को रोशनजी।
40 फिट।
हजुर,
40 फिट।
यो पनि धेरै नै कम्ती भयो।
80 फिट।
र धेरै साथीहरूलाई नजिक पनि पुगिरहनु भएको छैन, त्यसकारण म आफै यसको एन्सर भन्न गइरहेको छु। यसको यो विश्वको सबभन्दा अग्लो शिवजीको मूर्ति हो।
को माल छैन हौ, कस्तो खालको हौ? यहाँ मात्रै 20-25 माल।
हजुर, यसको उचाइ रहेको छ, यो काभ्रेको साँगामा रहेको छ, मिलाइसक्नु भएको छ भने यसको उचाइ 143 फिट रहेको छ। र यो कुनै पनि कन्फ्युज नभइकन म भन्न सक्छु कि अस्ति मात्र डिसेम्बर 8 तारिक म यता आएँ भनेपछि डिसेम्बर 7 तारिकमा म त्यहाँ गएको थिएँ र त्यही मूर्तिमै गएर ढोक गरेर अनि त्यहाँको त्यसको शिलालेख पढेर आएको म। त्यसकारण यसको उचाइ चाहिँ कुनै बिना कन्फ्युज 143 फिट रहेको छ र 2011 सालमा बनेको रहेछ। र तपाईँहरू पनि यदि नेपाल गएको अवसरमा मिल्यो भने भ्रमण गर्न जानुहोला, काठमाडौँबाट नजिकै पर्छ भन्ने जानकारीका साथै आजको क्वेसनहरू पनि यहीँ सकेको जानकारी दिँदै म बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
धन्यवाद दीपकजी, हजुरले पनि धेरै राम्रा राम्रा प्रश्नहरू, ज्ञानवर्धक प्रश्नहरू लिएर आउनुभएको थियो र साथीहरूलाई धेरै ज्ञान गुणका कुराहरू सिकाएर गइसक्नु भएको छ। अब आजको सोमबार जस्तै अबको दिनहरूमा पनि सोमबार सधैँ यसरी नै राम्रा राम्रा प्रश्नहरू लिएर आएर नमस्ते नेपाललाई सहयोग गर्नुहुन्छ, नमस्ते नेपाललाई माया गरेर यसरी नै प्रश्नहरू लिएर आउनुहुन्छ भन्दै अर्को साथीलाई पनि बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ हेमलाल शर्माजी। नमस्कार हेमलालजी,
नमस्ते भीमाजी।
हजुरलाई स्वागत छ कार्यक्रममा। हजुर अघि बढ्न सक्नुहुनेछ। अबको आवश्यक रेडी प्रश्न हेमलाल शर्माजीको।
धन्यवाद सञ्चालिका द्वय भीमा कार्की एन्ड सरू खनालजी। हजुरहरूले फेरि पनि मलाई पालो दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र नमस्ते नेपाल युनिटलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो साझा चौतारीको प्राङ्गणमा आज प्रश्न उत्तर लिएर ज्ञान दिने र लिने क्रममा सबै साथीहरू तछाड मछाड गर्नुभएको छ एन्सर दिन भने क्वेसन भन्नको लागि पनि र एन्सर दिनको लागि त्यति नै तयार हुनुहुन्छ साथीहरू।
म त अघि नै म मित्रको प्रश्न भनेर यत्तिकै बसिरहेको थिएँ, तर पनि नाम आइहाल्यो। अब भने म पुरानै प्रश्न हजुरहरूमाझ राख्दछु, हजुरहरूले अवश्य पनि एन्सर मिलाउनुहुनेछ। म सर्वप्रथम मेरो पहिलो प्रश्न हजुरहरूमाझ राख्न गइरहेको छु। साथीहरू, म नेपालतर्फै हजुरहरूलाई डोराउँदै लान चाहन्छु। एउटै अक्षरबाट कुनै यस्तो गाविसको नाम भन्नुहोस्, नेपालका दुईवटा जिल्लाका दुईवटा गाविसको नाम भन्नुहोस्, ती गाविसको नाम एउटै अक्षरबाट बनेको छ।
एउटा श्री गाविस।
ली गाविस, धादिङको ली गाविस।
ली होइन री हो, धादिङको री।
अर्को।
म्याग्दी जिल्लामा झी।
धन्यवाद। म्याग्दी जिल्लाको झी, धादिङको री।
हजुर।
धन्यवाद निशानजी। र तिनवटा मैले जानेका दुईटा थिए, मनाङको फु गाविस पनि पर्दछ है, अहिले चाहिँ तिनवटा भयो। धन्यवाद, किनकि मैले दुईटा मात्रै जानेको थिएँ। र हजुरहरूलाई अर्को प्रश्न छ, हिमाली प्रदेशमा कतिवटा जिल्लाहरू पर्दछन्?
15वटा।
16वटा, 60।
अलि धन्यवाद दिपकजी, हजुरलाई धेरै धेरै धन्यवाद। पहाडी प्रदेशले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ?
68%।
धन्यवाद दिपकजी। भगवान गौतम बुद्धको मृत्यु पश्चात बौद्ध धर्मको बारेमा लेखिएको पहिलो ग्रन्थ कुन हो?
जातक कथा।
मिलेन। प्रश्न फेरि एकपटक भन्न चाहन्छु, भगवान गौतम बुद्धको मृत्यु पश्चात बौद्ध धर्मको बारेमा लेखिएको पहिलो ग्रन्थ कुन हो? सायद साथीहरूलाई यसको
त्रिपिटक, त्रिपिटक हिमालजी।
रिपिटक भनेर भन्नुभयो, तर यहाँ नेपालीमा नाम छ, सायद म यो मिलेन, मिल्दैन पनि, मिलेन।
त्रिपटक।
यसको सही उत्तर म आफै भन्न गइरहेको छु, मूल सर्वास्ति नियम। र मैले अन्तिम प्रश्न हजुरहरूसँग सोध्न गइरहेको छु, नेपालको पहाडी प्रदेशमा कतिवटा जिल्लाहरू पर्दछन्?
16वटा।
मिलेन मित्र, हिमाली प्रदेशमा 16वटा हो,
14वटा।
धेरै कम्ती।
39वटा।
40, 40, 40।
धन्यवाद। 39 भन्ने मित्रलाई धेरै धेरै धन्यवाद। मैले नाम प्रस्टाउन सकिनँ, उहाँलाई धेरै धेरै धन्यवाद। र आजको यो सामान्य ज्ञानको अन्तिम समयमा पनि मलाई पालो दिने हुने नमस्ते नेपाल युनिट र सञ्चालिका द्वयलाई पनि धेरै धेरै धन्यवाद दिँदै म हिमलाल शर्मा आजलाई ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभरात्रि, बाई।
धन्यवाद हेमलाल हजुरले पनि फेरि पनि यस्तै राम्रो राम्रा प्रश्नहरू लिएर सबैलाई मनोरञ्जन दिएर र आफूले जानेका कुराहरू अरूलाई सिकाएर र अरूले जानेका कुराहरू आफूले लिएर यहाँबाट बिदा भइसक्नु भएको छ। हजुरलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्दै अबका दिनहरूमा पनि यसरी नै राम्रा राम्रा प्रश्नहरूका साथ आउनुहुनेछ, नमस्ते नेपाललाई सहयोग गर्नु नै हुनेछ भन्दै अब फेरि अर्को साथी तयारी भएर आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ अच्युत वन्दनाजी। नमस्कार अच्युतजी। हेलो।
स्थापनाको छोटो समयमै लाखौँ मनको ढुकढुकी बन्न सफल नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको साप्ताहिक कार्यक्रममा पाल्नुहुने सम्पूर्ण मित्रहरू तथा कार्यक्रम प्रस्तोता द्वय मित्र लगायत www.radioprayas.com लगन गरेर सुन्नुहुने सम्पूर्ण श्रोता मित्रहरूलाई म अच्युत वन्दना श्रेष्ठको तर्फबाट दुई हात जोडी दशौँलाको नमस्कार। हाल यो आवाज सुन्दै हुनुहुन्छ कुवेतबाट।
अबको आवाज छ हजुरको साथी के कसरी लिएर आउनु भएको छ, हजुर अघि बढ्न सक्नुहुनेछ।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। समय एकदम अन्तिमै छ, त्यसैले म समय खेर फाल्दिनँ। मसँग जम्मा तिनवटा क्वेसन रहेको छ, एकदमै सजिलो सजिलो छ।
तिनवटामा दुईवटा मिलाउने साथीहरू एकदमै होल फर्स्ट है त। मेरो पहिलो पुरस्कार रहेको छ, सरी पुरस्कार भन्नु प्रश्न, त्रिभुवन प्रज्ञा पुरस्कार, मदन पुरस्कार र साझा पुरस्कारले विभूषित एकै व्यक्ति को हुन्? त्रिभुवन प्रज्ञा पुरस्कार, मदन पुरस्कार र साझा पुरस्कारले विभूषित एकै व्यक्ति को हुन्? यो तिनवटा पुरस्कार एकैजनाले पाउनुभएको छ।
लक्ष्मी प्रसाद देवकोटा।
मिलेन। प्रश्न धेरै सजिलो छ हेर्नुहोस्।
माधव प्रसाद घिमिरे, माधव प्रसाद घिमिरे।
त्रिभुवन प्रज्ञा पुरस्कार, मदन पुरस्कार र साझा मिलेन। त्रिभुवन प्रज्ञा पुरस्कार, मदन पुरस्कार र साझा पुरस्कारले विभूषित एकै व्यक्ति को हुन्? छैन भने पास भनिदिनु होला। एकदमै हामी अन्तिम घडीमा छौँ मित्रहरू।
पास।
पास।
यसको सही उत्तर हो भवानी भिक्षु। पास आइसकेको छ। यसको सही उत्तर हो भवानी भिक्षु। याद गरिरहनु होला साथीहरू। अर्को मेरो अब पुरस्कार सम्बन्धी नै छ है। अर्को पनि, सबैभन्दा बढी मदन पुरस्कार पाउने व्यक्ति को हुन्? सबैभन्दा बढी मदन पुरस्कार पाउने व्यक्ति को हुन्? सबैभन्दा बढी मदन पुरस्कार पाउने व्यक्ति को हुन्?